Welcome to my YouTube channel. आज चाहिँ हामी अब खानासाना खाएर रेडी सेडी भएर हामी चाहिँ कोदोको ब्याटमा कोदो टिप्न जान लागेको। आजको वेदर चाहिँ यस्तो छ, तर पुरै खुले छैन, यस्तो भइरहेको, यत्तिको भयो। हामी चाहिँ भोलि अलिकति खुल्यो भने चाहिँ हामी भोलि धान काट्न जानेवाला छ। यत्तिकै भयो भने नि भोलि धान काटिदिन्छौँ हामी, किनभने हाम्रो धान चाहिँ सुकेर खङ्ग्रङ्गै भयो। म चाहिँ नाम्लोहरू हाल्दैछु अनि हामी चाहिँ सामान रेडी गर्दैछु। अनि हामी पहिला कोदो टिपेर आउँछौँ, अनि त्यसपछि फेरि पोखरा पुऱ्याउने सामानहरू पनि रेडी गर्नु हो। हिजो अलिअलि रेडी गरेको, फेरि रेडी गर्ने हो। अनि हामी चाहिँ अनि न यो राख, यो त अहिले लाने हो, काट्ने होइन। हामी चाहिँ भोलि कोदो काट्ने, कोदो होइन धान काट्नु हो भोलि मर्निङमा। अहिले अलिक राम्रोसँग खुल्यो भने चाहिँ हामी अहिले चाहिँ उस गर्नेवाला छौँ, धान काट्न जानेवाला छौँ। पहिला कोदो टिपेर आउँछौँ, अनि त्यसपछि भोलिको लागि फेरि सामान पुऱ्याउन जानु हो, अनि भोलिको लागि फेरि धान घाँस पनि काट्नु हो। त्यही भएर हामी अहिले हतार हतार गरेर जाँदैछौँ। अब छिटो छिटो गएर कोदो टिपेर लिएर आउने हो, अनि त्यसपछि भोलिको लागि घाँस पनि रेडी गर्नु हो। फेरि आएर अनि फेरि खाजा खाएर अनि फेरि माथि जाने हो। माथि गएर अनि फेरि त्यो ब्याटको त्यो अघि टिपेको कोदोको नल काटेर आउने हो घाँस। कस्तो गर्न पाउने भएको। आजको दिन पनि यस्तो छ, मर्निङमा बादल आएर यस्तो भइरहेको छ। यत्तिको अझै उस छ, बादल छ यता मात्रै, यति चौटोमा घाम लाग्यो। के गर्ने हो, स्टिल कन्फ्युज। ए भगवान्, एक हप्ता मात्रै घाम लाग्दियो भने त सबजनाले पाकेको अन्नबाली हुलिसक्थ्यो। यत्तिको घाम छ, अझै बादल छ, के भए हो, सबजनालाई आत्तरी छ बिचरा। खै के हुन्छ के हुन्छ। ल हामी चाहिँ आइगयौँ। अब हामी चाहिँ कोदो टिप्ने। ए यो छेउछेउ टिपौँ जाने आज चाहिँ, यो छेउछेउ टिपौँ किनभने उस छ कुनैतिर अलिक शीत पनि छ, अलि ग्रिन ग्रिन हरियो हरियो नि छ। यो छेउछेउमा चाहिँ अलिक पाकेको कुनैतिरको साइडको भने त अझ उताको साइडबाट आउनुपर्ने कि के गर्ने होला। मोबाइल कहाँ राख्ने होला, कहाँ राखेर भिडियो गर्ने होला। यत्रो ठुलो हाँसी मात्रै दिन्छ मलाई।
सानो आँसी दिएको मैले अघि नलैजाने यो भनेर आउँछु।
त्यो त अनि त्यो त यस्तो काट्दाखेरि सबै हातमा आउला जस्तो थियो नि। उता काट्ने टिप्ने के त टिप्ने, यतैबाट टिप्ने। आज छेउछेउ टिपेर जाऊँ अनि फेरि फर्किहाल्नुपर्छ क्या हामी, हतार छ।
उता उता एकछिन अलिक शीत छ कि भनेर नि।
अँ ल ल यो टिपेर अनि हामी माथि लगेर खना भने त्यो गर्नुपर्छ। हाम्रो बिहाटमा र यता बराबरै छ भाइ कोदो त।
यो नि यो पनि त्यही उसै हो नि त, ब्याटकै हो नि त, त्यही भएर छिटो पाएको हो। ब्याटमा छिटो राखेँ नि त।
ल है ल, अब हामी कोदो टिप्ने। यहाँ हेर त छैन एकचोटि च्यातेको रहेछ, यो त बाँधे उताबाट यता उता थिच्दा थिच्दा फुस्किन्छ होला।
अहिले सँगै गरौँ न, त्यो त्यहाँ हाल न, आधा भएर नि सँगै गरौँ भयो।
ओके, छिटो गरेर झरिहाल्नुपर्छ हामी, फेरि त गाडी आइदियो भने ल्याङ हुन्छ। सामान रेडी गरेर राखेर।
रेडी भयो, त्यो तोर्या मात्रै त हो, तोर्या मात्रै त हो, तोर्या मात्रै त हो।
के अरे
बरु त्यहीँ पुऱ्याउनु जान्छ त्यहाँ माथि।
तिमी?
यहाँ हुने मान्छेले घाँस काट्नुपर्छ,
ओके
दुईवटा भारी पुऱ्याउनुपर्छ।
नो,
नभए म जान्न,
आमालाई यस्तो हातमा लाउने पन्जा पठाइदिनु भन्नु पर्ने थियो।
बिसेमै पाउँछु।
फेरि को आउँछ पनि अनि यस्तो अँधेरोमा आउँछ क्या बस पनि।
तिमीले हिँड्नु जाने नि त, कोही आयो भने ल्याइदियो भन्नु पर्यो।
मेरो हात हे जति पनि काटेको काटेको गर्छ बा। यो नल खायो भने त भैँसीले दुध थोरै दिन्छ है। के के हो,
नलले अलिक सुकाउँछ।
काटेर राखिराख्नु पर्थ्यो कि रे। यहाँ त फेरि गायब भइजान्छ, तर यहाँको नल अर्कै हुन्छ भन्छ नि त आमाले।
यो हरियो रसिलो हुन्छ यो हिमालतिरको उसो भएर हिमालतिर फर्किएको छ नि त यो।
अब हामी छिटो कोदो टिप्छौँ, अनि त्यसपछि फेरि घर पुऱ्याएर अनि फेरि सामान लिएर पोखरा पठाउने सामान लिएर आउनेवाला छौँ। अनि फेरि घाँस काटेर जानेवाला छौँ। अनि भरे राति रातितिर पानी घाम अब खुल्यो भने चाहिँ धान काट्न जानेवालामा छौँ। गाह्रो छ गाह्रो। अब कामको के भन्छ सिजन भयो। ब्याटमा पनि तर सानो सानो भन्नु सानो सानो छैन है, ठिकै छ। आज चाहिँ हामी छेउछेउ टिप्छौँ किनभने कुनातिर अझै हरियो छ अनि घाँस गर्नेवाला छौँ आज र भोलिको लागि, भोलि पर्सिको लागिसम्म। फेरि पर्सि टिप्छौँ अनि फेरि निको पर्सि त झन् निको पर्सिको लागि गर्छौँ किनभने हामी अब धान काट्न व्यस्त हुन्छौँ। गाह्रो छ है गाह्रो। धान चाहिँ हामी एक दिन मात्रै राखेर उठाउनेवाला छौँ। त्यो म त कस्तो त्यो बिरालो कुहिएको बिरालो बनाएको जस्तो लागेको
नखाइ त्यस्तो
होइन क्या, त्यस्तै फिल भइरहेछ।
धेरै सोचेर त्यसको बारे।
अस्ति झन् लडेर है घमराङ घुमरुङ लडेर आमामामामा यता हाम्रो बिरालोलाई आइज म मासु दिन्छु भन्दा नि मान्दैन, आइज दुध र बिस्कुट दिन्छु भन्दा नि मान्दैन। झन् त्यो अर्को बिरालोलाई अलग्ग क्या जा भनेर पट्टाएको छ झन् दुइटै लडेर घुमराङ घुमरुङ कोठै गनाउन गरेर कुहिएको रुम त भुर्रै उक्काइदिएको, मर्नै लागेछ फेरि अलग्ग भयो। गफ गर न हौ, म त यस्तै गफ नगरिकन काम गरेँ भने बोर लाग्छ। बरु गफ गऱ्यो भने म काम गरिदिन्छु।
के गफ नि त नि
म त्यो स्पिकर लिएर आउँला भनेको कस्तो बिर्सेको के।
स्पिकर नयाँ ल्याइदियो भने त अहिले
अनि त्यो पुरानो चाहिँ यता ल्याएर अनि काम गर्ने बेलामा हुन्छ नि त,
म पठाइदिन्छु,
सोचेको त।
म बसमा हालिदिन्छु एक दिन।
ओहो बसमा त भो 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 यस्तो अँधेरोमा आउँछ कि
अस्ति नै मलाई लिन गएन नि त्यस्तो मान्छे,
उल्लोको बाटो त्यो त बाध्यता थियो नि त। अनि म त मोबाइल अफ भएछ अनि फोन गरेको त अफ भन्छ, आमालाई भनेको त अँ अफ भने भन्यो। अनि भनिनस् त नि, अनि तेरो मोबाइल अफ भएपछि कसरी आउँछ त नि अँधेरोमा?
मलाई लिन आऊ भन्थेन मैले, अफै भएको थिएन।
तेरो मोबाइल अफ भन्छ क्या, तँलाई मेसेज आएन त्यहाँ, मैले फोन गरेको।
आएको थिएन, आमाको म्यासेज आएको थियो, अनि मैले गते आएर हानेको।
अनि आमाले मलाई फोन नगरेर अनि पोखरा भएको मान्छे फोन गरेर भन्नु पर्दैन नि। अनि म त अनि फोन गर्छु त।
तिमीले त मलाई हान्दै हान्दैन, मैले हेरेको, मैले मेरो बात सुन न पहिला।
तँलाई म देखाइदिन्छु क्या मैले फोन गरेको।
मैले हेरेको आमाको म्यासेज आयो है, अनि आमाले फोन आउँदैछ, मैले गतेमा आएर जिब्ला हान्यो, म गतेमा पुगेँ भनेर। पछाडि आउने तिम्रो त आएन।
आमाले भनेन कि म लिन आहा भनेर, पागल जस्तो मान्छेहरू आफैहरू उस रहेछ। म त अनि फोन गरेको त ल म मोबाइल अफ गरे अफ आहा भनेर भने।
अनि मलाई के थाहा छ नि तिमी आएन भनेर।
अनि त्यसपछि हे तेनो त के गरेर आउँछ होला भने म भर्खर तरकारी भुट्दै थिएँ, मासु उसको भएकै थिएन। अनि त्यसपछि ला अब त कसरी आउँछ त नि, म अस्ति आउँदैन, म कस्तो कामी कामी आएको भनी सोचेर
साथी त नजाऊ, म त यहाँसम्म मात्रै गर्छु।
ल ल ल अनि त्यो सोचेर अनि म त अनि ल म जान्छु बरु, हे मासु त अलिक धेरै झोल गरिदिन्छ नि, छोपेर राखिदिन्छु अनि भर्खर भर्खर उम्रिराख्छ भन्ने सोचेर अनि त्यहीँ सबै थोक हालेर अनि मैले पाला बत्ती लिएर ढोका चाबी लगाएर आएको।
आएर हिँडेको त भन्दो रहेछ, कता कता सर कता गर्छ भने आमालाई फोन हान्यो, म घर पुग्यो भने तिमीले भने किन फोन हान्यो हान्यो, लाउँदैन आउँदैन एउटा नम्बरमा
अर्को मोबाइलमा त त्यो के भयो, सिमै टच भएन कि के भयो, डिएक्टिभ भयो कि के भयो, त ब्यालेन्स हालेर चलाउनु पर्ने थियो।
गएको जस्तो भएर नि
अनि
हुनै लाउँदैन। म त आमाले के नि भनेन, तिमीसँग सम्पर्क भएर चाहिँ मलाई केही नि भन्न कि मलाई के थाहा छ नि।
कस्तो कस्तो त नि भन्नु पर्दैन त नि, डराउँछ भनेर उस झन् म त झन् यस्तो सास फेर्न यहाँ मुटुमा ढुकढुक गरी गरी भाग्दै आएको।
अनि म
गाडी त म तरकारी उस गर्ने जसम्म फुलसारो कटिसकेको थियो क्या। अनि ला मैले भेटाउँथिनँ कि त्यो झन् त्यो ओह्रालो झर्ने ठाउँमा कस्तो हो।
अनि मलाई हान्नुपर्छ नि त फेरि गतेमा आएर, गतेमा आएर फोन हान्नुपर्छ नि त मलाई।
मलाई मोबाइल सोबाइल छोडेर भागेको थाहा छैन, मेरो हातमा मोबाइलै थिएन,
पुरानो छ यहीँ कुन चाहिँ हामीले त लाएको थिएन त्यो भन्छ क्या भनेर,
मोबाइल त्यहीँ भित्र गएको थियो थाहा छैन।
एउटा त्यहीँ गराएको थियो, एउटा भयो कि भनेर नि त।
हुन्छ नि त काम नपाएर म त केही उसै भएन कि, म त्यहीँ तरकारी झोल पनि गरेको थिएन कि, म त्यहाँ फुलसारा कटिसकेको थियो। अनि त्यसपछि हत्तपत्त उस गरेर आएँ। आउँदाखेरि त आएर बस्छु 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 बस्छु, मोबाइल पनि न
अनि बस किन आएन भने तल फोन हान्नुपर्छ नि,
मोबाइल लिएर गएको थिएन, हतारमा बिर्सेर भनिराखेको छ, फेरि त्यही कुरा गरिरहेको छ।
मोबाइल त लैजानुपर्छ।
त्यो कति हतार भएको थियो, उल्लुकेबाट थिएँ, झन् अँध्यारो हुन्छ भनेर झन् भागेर आएको नि, बत्ती मात्रै लिएर चापी लाउने त कस्तो दिमागमा आयो भने यो कटिसक्यो, अब अबेला भयो ओह्रालोमा गाह्रो हुन्छ भनेर मोबाइल अफ भयो, मोबाइल बत्ती छैन भनेर भाग्दै आएको।
गाडी किन आएन भनेर सोध्नुपर्छ त्यो भेट्ने मान्छेहरूलाई नि।
कोही थिएन, कोही भेटेको थिएन पछाडि।
बानगाउँको त्यो।
अब चाहिँ हामीले कोदो यति टिपी भइसक्यो, उहाँसँग पुगिसक्यो। कुनो साइड त छ छन त भन्यो भने यति कोदो टिप्यौँ, किनभने सबै काट्यो भने चाहिँ घाँस चोरी हुन्छ कि भन्ने सोच्यौँ। यहाँको घाँस फेरि उस छ के एकदमै मलिलो खालको छ, अनि त्यही भएको भएर यो घाँसहरू चाहिँ लाने भनेर अब म चाहिँ उस गर्छु, घाँस काट्छु। एकजनालाई चाहिँ कोदो गर्नु पऱ्यो अनि एकजनालाई चाहिँ घाँस गर्नु पऱ्यो, घाँस बोकेर जानु पऱ्यो भन्ने सोच्यौँ। त्यही भएर अब म चाहिँ मुठा घाँस काट्छु, बहिनीले चाहिँ कोदो टिप्दैछ, अनि म चाहिँ अब घाँस काट्छु। म घाँस काट्दैछु। ओए लागेको त आँसी त, त्यही भएर त हात काट्छ त। लागेको। ओहो बान्ने राम्रै लेखेन, दाम्रै लेखेन त हामीले फेरि। के रे? अह एकजना चाहिँ घाँस बोक्ने, एकजना चाहिँ नल बोक्ने, एकजना चाहिँ कोदो बोक्ने।
तर आज हेरेन, आज उस गरेन भने भोलि त जसरी पनि काटिदिने हो। अँ आमालाई फोन गरेर देखाउनु पर्छ यस्तो भयो भनेर, अनि गरे नै हुन्छ। ब्याटभरिमा पनि एउटा एउटा बोरा पनि आएन कोदो। अझै के अरे उस गरेर पनि है नखाँदिकन पनि एउटा बोरा नि आएन। बारीको त काट्दै अनि सानो सानो मुठो पारेर राखिराख्नु पर्ला, पछि उस हुन्छ नि त घाँस। हेर न त्यता माथि त झन् बादल भागिरहेको। यो त अब हामीले उस गर्दा गर्दा तलको घाँसहरू पनि काट्ने बेला भइहाल्छ, धान कोदो टिप्ने बेला भइहाल्छ। मैले चाहिँ यति घाँस काटिसकेँ, बहिनीले चाहिँ त टिप्दैछ, म चाहिँ यहाँ काट्दैछु। घाँस काटिसकेँ, 10:30 भइसकेछ। हामी चाहिँ कति बजी आएको थियौँ? 8, 7:45, 8:45 त्यस्तो भएको थियो होला है। अनि 10:30 भइसकेछ। अब चाहिँ हामी कोदो एउटा बोरा नि भएन, अनि त्यही भएर हामी घाँस काट्नु रेडी, घाँस काटेको। अहिले फेरि अहिले पनि काट्छौँ काट्न त, अहिले पुऱ्याउन आउँदाखेरि। तर अब एकजनालाई यो सानो मुठो काटेर जानु पऱ्यो अहिले चाहिँ, किनभने फेरि भरे गाडी हामी ढिलो गयो भने गाडी फुस्किगयो भने फेरि भोलि भ्याउँदैन, हामी भोलि कोदो धान काट्ने हो। अनि त्यही भएको भएर अब जति छ त्यति अलिअलि म काट्छु, अनि त्यसपछि हामी दुइटा, एउटाले भारी हाल्छौँ एउटाले काट्छौँ, अनि त्यसपछि जानेवालामा छौँ। कस्तो चिप्लो भएको
यहीँ हो हिजो लडेको एउटा कन्टेन्ट देखाइदिनु चिप्लेर।
हिजोको खुट्टा दुखिरहेको, साग दुखिरहेको। पहिला पहिला याद छ यहाँ यसरी गाँठो पारेर लडाइदिने,
टुप्पो टुप्पा गाँठो पारेर है।
बिख्या बिख्या बुद्धि आउँथ्यो है पहिला त। ईश्वर भगवान् देवी भगवान्हरू एक हप्ता just only one week, one week जति उस पानी नपरिदिने, घाम टाउको फुटुन्जेल गरेर आइदिनु भयो भने त ओहो बले बले हुन्छ। भोलिबाट आजैबाट आयो नि। हाम्रो त्यो डोल्फो डोल्फो डल्फो डल्फो भन्नाले होचो होचो भन्दा पनि ढल्छ, तर दिन त त्यस्तो खुलेन, के काट्नु धान है यस्तोमा। भोलि र
भर्खरै पानी आएको जस्तो भयो।
पर्सि गरेर गरिदिनु पर्ला है। हाम्रो भट्ट हेर न, अनि भट्ट भयो भने भट्ट उस गरिदिनु पर्ने है। भोलि उस भएन भने भट्ट निकाल्नु। अब हामी चाहिँ माथि गएर आएर नुन खुर्सानी पिने अनि सुन्तला खाया, सुन्तला र नुन खुर्सानी खाएर अनि फेरि माथि उकालो तर्ने हो। म अब सुन्तलाको बोक्राहरू छोडाएर उस गर्ने राख्छु, अनि त्यो आउनु बहिनी आउँछ, बहिनी आएर खाएर अनि छिटो भागिहाल्ने, किनभने अबेला भइसक्यो, 11 बजेर पनि गइसक्यो, 11 12 12 1 बजीतिर त माथिबाट गाडी आइहाल्छ। हामी उकालो तर्दा तर्दा टाइम गइहाल्छ, त्यही भएर अब हामी छिटो छिटो जानुपर्ने हो। सुन्तला is ready, हाम्रो पिरो is ready, सुन्तला is ready. अब खाने अनि त्यसपछि जानुपर्छ। अहिले चाहिँ हामी सुन्तला सुन्तला खाएर फेरि उकालो तरेको। यहाँ चाहिँ मेरो पोखरा पठाउने सामान छ। कति गह्रौँ भयो, कति यो चाहिँ पछाडि पछाडि हाँस्दै हिँड्दा मलाई बोकाएर, अघि पनि गह्रौँको मलाई बोकाइ, अहिले पनि मलाई बगा एक बोरा एउटा त्यो के भन्छ, के को बोरा हुन्छ यो, चोकरको बोराभरि सामान मलाई बोका आफू चाहिँ पछि पछि हाँस्दै यहाँ।
दिदी अन्त दिदी
म चाहिँ माथि उक्लिन्छु भन्यो, तल तल झऱ्यो, यो चाहिँ पछाडि पछाडि हाँस्दै यहाँ। भिडियो गर्दै भन्दाखेरि झन् मान्दिनँ मान्छे, सास फुस्किन लागेर मुटु हातमा आउला जस्तो भइसक्यो, तर पनि यसले केही भनेकै मान्दिनँ। उफ उफ, अझै गएर घाँस काट्नु, घाँस काटेर अनि यो सामान चाहिँ त्यहाँ चौतारामा राखेर हेर्नु नि, घाँस पनि काट्नु हाँसेस अर्कोलाई भारी बोकेर। थाकिसक्यो, खुट्टै नचलाम जस्तो भइसक्यो, मन लागिसक्यो। फेरि यस्तो ठाडै बाटो छ लु, यो देखाइदिए भने भारी नै ठुलो छ। हामीले चाहिँ हाम्रो भारी यहाँ राखेर हामी चाहिँ अब घाँस काट्न जान्छ। हतपत छिटो त्यहाँ अघि टिपेको कोदोको घाँस काटिहाल्छौँ, अनि त्यसपछि आएर फेरि बस पुर्न जान्छौँ। किन फेरि यहाँ हामीले त्यो छेउमा राखेका छौँ, किनभने यहाँ अरूले लैदिन्छ कि भनेर छेउमा राखेपछि हामीले माथि खेतबाट देख्छौँ।
धान त झगडा झगडै भयो त
त्यही भएर हाम्रो धान त लास्टै भयो। घाम काटौँ भने पनि दिन यस्तो भएर कसरी काटौँ नकाटौँ पनि उस भयो। त्यही भएर I am still confuse कि काट्ने कि नकाट्ने भनेर। ऊ हाम्रो चाहिँ त्यहाँ, ऊ हाम्रो चाहिँ गाडी गयो, हामीले सामान चाहिँ हाल्यौँ, यहाँपट्टि छ। अब चाहिँ हामीले सामान हालिदिइसक्यौँ। त्यो नि बोलाएको के अरे? ए कहाँ गइरहेको नि? स्कुल छैन, बस चाहिँ गयो।